पार्टीको बारेमा अलिकति छोटकरी यसको घोषणा के छ हैन? भोलि श्रम संस्कृति पार्टीले चाहिँ बहुमत ल्याएको खण्डमा देशमा कस्तो खालको एउटा परिवर्तन आउँछ त्यो कुराहरू छोटो संक्षिप्तमा बताइदिन सक्नुहुन्छ?
मन्त्री प्रधानमन्त्री भन्नु भन्दाखेरि पनि हामी चाहिँ नेताहरूलाई चाहिँ हामी श्रम अगुवाको रूपमा हामी मानिने र हामी बाँकी चाहिँ श्रम गर्ने मा सामेल हुन्छ। यानि कि सबै श्रमदाता हो। तर टेक्निकल विद्यार्थीहरू जो टेक्निसियन पढेको विद्यार्थीहरू हुन्छन् उहाँहरूले पनि फिजिकली काम गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि श्रम हामीलाई एकदमै आवश्यक छ, श्रम गर्नु जरुरी छ। शिक्षा र श्रम दुइटै जोडेर साथसाथमा अगाडि बढ्नुपर्छ भन्ने म चाहिँ बुझ्छु।
तपाईँको शुभ नाम भनिदिनु न।
हेलो हेलो सेवा नमस्कार, मेरो नाम भौजसिंह राई पर्यो, दमक एकबाट है।
के कुरा भनिदिनु नि तपाईँ चाहिँ।
र श्रम संस्कृति पार्टीको बारेमा अलिकति छोटकरी यसको घोषणा के छ हैन? भोलि श्रम संस्कृति पार्टीले चाहिँ बहुमत ल्याएको खण्डमा देशमा कस्तो खालको एउटा परिवर्तन आउँछ त्यो कुराहरू छोटो संक्षिप्तमा बताइदिन सक्नुहुन्छ?
श्रम संस्कृति पार्टीको विषयमा विशेष गरेर हामी अरू पार्टी छोडेर हाम्रो पार्टी अलिकति छुट्टै तरिकाको एउटा पार्टी हो, जुन पार्टीले है पुरानो पार्टीभन्दा छुट्टै तरिकाले आफ्नो कुनै पनि कार्य है सञ्चालन गरिराखेको अवस्था छ। यानि कि हामीले सबभन्दा पहिला त श्रमबाट जोडेर श्रम गरेर हामी आपसमा एउटा जोडिने एउटा माध्यम बनाएर चाहिँ हामीले अगाडि बढ्ने पहिला कुरा हो। अब दोस्रो कुरो भन्ने हाम्रो यो जति पनि श्रम संस्कृति पार्टीमा जति पनि नेता कार्यकर्ता मन्त्री प्रधानमन्त्री भन्नु भन्दाखेरि पनि हामी चाहिँ नेताहरूलाई चाहिँ हामी श्रम अगुवाको रूपमा हामी मानिने र हामी बाँकी चाहिँ श्रम गर्ने मा सामेल हुन्छ। यानि कि सबै श्रमदाता हो, तर अगुवाई भन्ने चाहिँ हाम्रो मन्त्रीको एउटा तरिकाले मन्त्री भनौँ न, मन्त्रीको श्रमको अगुवालाई चाहिँ मन्त्री भनेर हामी गणना गरिन्छ। र यो पार्टीले भन्ने कुरो सबैभन्दा ठुलो कुरो यो देशको लागि जति पनि अहिलेसम्म देश हाम्रो निम्न स्तरमा पुगेको छ, त्यो देशलाई तल्लो तहमा पुगेको देशलाई चाहिँ उकास्नको निमित्त यो एउटा श्रम संस्कृति पार्टी जन्मेको छ।
यो श्रम भनेको के हो संक्षिप्तमा यसलाई चाहिँ सोझो जनताले पनि सामान्य रूपमा बुझ्ने गरी चाहिँ यसलाई थोरै बताइदिनुहोस् न, श्रम भनेको चाहिँ के रहेछ त?
श्रम भन्नाले आफ्नो जति पनि पुर्ख्यौलीको हिसाबले भन्नु भन्दाखेरि चाहिँ काममै अब श्रमको हिसाब हुन्छ, तर जो पनि अब हाम्रो श्रममा सबै कुरो जोडियो यसमा। तपाईँले कुनै पनि काम गर्नुहुन्छ या त अफिसियली काम गर्नुहुन्छ, पढाइ गर्नुहुन्छ, खेलकुद गर्नुहुन्छ, यो सबै श्रममा नै हामी गनिन्छ है। श्रममा नै यो गनिने कुरो आयो। जति पनि छ हामीले एउटा श्रमको माध्यमबाट हामीले उत्पादन गर्नु सकियो है, श्रम गरेर उत्पादन गर्नु सकियो। विद्यार्थीहरू कोही पनि टेक्निसियन टेक्निकल विद्यार्थीहरू जो टेक्निसियन पढेको विद्यार्थीहरू हुन्छन् उहाँहरूले पनि फिजिकली काम गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि श्रम हामीलाई एकदमै आवश्यक छ, श्रम गर्नु जरुरी छ। शिक्षा र श्रम दुइटै जोडेर साथसाथमा अगाडि बढ्नुपर्छ भन्ने म चाहिँ बुझ्छु।
हवस् त, धेरै धेरै धन्यवाद।
Thank you.